नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोऽस्तु ते। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परममाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो।
समादरणीय श्रद्धालु भक्तजन, श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ 8-10 जना महिलाहरू जसले एक आपसमा सल्लाह गरेर गुरुको कथा अति मनपर्छ, गुरुको कथा सुन्न मन छ, आयोजना गरौँ है, कति खर्च लाग्दो रहेछ, के गर्दो रहेछ, जे होला कथा सुन्न साह्रै मन छ, टाढा टाढा गएर कथा सुन्न पाइएन भनेर विगत 1-1.5 वर्ष पहिलेदेखि नै मलाई भनिरहनुहुन्थ्यो। म धेरै व्यस्त, पोहोरको साउन महिनाभरि कथा गुरु शिवपुराण एक महिनाभरि कथा सुन्न मन छ भन्नुभएको थियो।
म पशुपति कोटीहोममा थिएँ, त्योभन्दा अगाडि पोखरा थिएँ गण्डकी कोटीहोममा, र अहिले फेरि गुरु कथा सुन्ने भन्नुभयो। कुन पुराण सुन्नुभयो? शिव पुराण। त्यसो भए तपाईँलाई जुन पुराण सुन्न मन छ त्यही पुराणको आयोजना गरौँ भनेर भनियो। र नारी भएको हुनाले मैले आफैले भने तपाईँहरू नारीहरू मात्रै मिलेर आयोजना गर्दै हुनुहुन्छ, तसर्थ नारी पुराण सुनौ, अर्थात् देवी पुराण सुनौ, देवी भागवत महापुराण सुनौ, देवी भागवत पुराण सुनौ भनेर मैले भने र हवस् भन्नुभयो। र छोटो तयारीमा म आफू पनि उपस्थित हुन पाइनँ। आज यहाँ उद्घाटन गर्नु छ भने हिजोसम्म मेरो कथा थियो, 12 जिल्लामा कथा सकेर रातारात आएर अर्को दिन यहाँ उद्घाटन गरियो र कथा प्रारम्भ भयो। आज पहिलो दिन, दोस्रो दिन हुँदै तेस्रो दिन हामी आइपुगेका छौँ। कथा श्रवण गर्नको निम्ति त्यत्तिकै चाहेर मात्रै हुँदैन। हेर्नुहोस्, धनले मात्रै पनि हुँदैन। धन भएका धेरै धेरै संस्थाहरू छन्, धेरै धेरै व्यक्तिहरू छन्। एउटा घर भयो, अब एउटा घर बनाउन पाए त एउटा घर भाडामा दिएर एउटामा बस्न पाइन्थ्यो भन्ने अझै मान्छेमा चाहना लाग्छ। नारी नारी मिलेर पनि यज्ञ आयोजना गरौँ भनेर आफैले सङ्घर्ष गरेर यहाँ आयोजना गर्नुभएको छ। यो नितान्त नारी यज्ञ भन्दा पनि हुन्छ। यद्यपि पुरुषको सङ्ख्या कमै छ, अर्थात् उहाँहरूले आयोजना गर्नको लागि धेरै धेरै मेहनत गर्नुभएको छ। उहाँहरूप्रति कृतज्ञ छु, धन्य छु। तर अलि छिटो गरियो कि जस्तो पनि लागेको छ मलाई है। एक वर्ष नबित्दै फेरि अर्को पुराण लाउन थाल्यो भने दिने उनै हुन्, कति देऊन् त नि बरा, उनीहरूलाई पनि त माया गर्नुपर्छ। तर केही छैन, धेरै दिने थिएनन् होला, थोरै थोरै 2000 5000 दिने थिए, त्यो नास्ता खाएर सकिने पैसा हो। 5-7 हजार पैसा जसले पनि दिन्छ, वर्षमा 5-7 हजार पैसा भगवान्लाई अर्पण गर्दा त्यो पुण्य नै हुन्छ। किनकि अर्थात् भगवान्ले भन्नुभएको छ कि दशांश के गर त भन्दा आध्यात्ममा अर्पण गर है, आध्यात्ममा अर्पण गर, जसले तिम्रो मन मस्तिष्क मात्रै नभएर आत्मशुद्धि बनाउँछ, आर्जित गरेको धन। तसर्थ हामीले खेतबारीमा खेती फल्यो भने पनि ओहो लगेर गुरुलाई देविँदैनौ, मकै फल्यो भने सर्पलाई मकै चढाउने भन्यो, लिएर गएर राम्रो ठुलो मकै पहिले आफूले पोलेर आज मकै खान सुरु गरियो भन्दाको दिन लगेर देउतालाई चढाउने, मन्दिरमा चढाउने। आफूले खानुभन्दा अगाडि एक पाथी धान होस्, एक पाथी चामल लगेर पहिले लगेर मन्दिरमा चढाउने, अनि बल्ल आफूले खाने गर्ने हाम्रो परम्परा हो, हाम्रो संस्कार हो है। तसर्थ यज्ञ भइरहनुपर्छ। यज्ञले के गर्छ त भन्दा मन शुद्धि गराउँछ। यज्ञमा हरेक दिन बिहान हवन हुन्छ, त्यसै गरेर बिहान पाठ हुन्छ, हरेक दिन रुद्राभिषेक पाठ गुरुहरूले पूजा गराउनुहुन्छ। पूजा गर्न आउनको लागि के गर्नु त भन्दा साधारण पैसा तिरे हो, साधारण पूजा गर्नको लागि पैसा पर्दैन। गुरु मैले आफै कर्ता बसेर पूजा गर्छु भने न्यूनतम 1000 रुपियाँ छ कि कति पैसा छ, त्यति अर्पण गर्ने। होइन भने नित्य पूजा गर्न आउनलाई पैसा पर्दैन। यत्तिकै पूजा गर्छु भन्दा गुरुलाई लिएर 4 घन्टाको लागि गुरुलाई नै आफ्नो अधीनमा राखेर आफै कर्ता बसेर नितान्त यज्ञ गर्नको लागि 1000 रुपियाँ कति छुट्याउनु भएको छ। साधारण त्यो नगण्य पैसा हो है। त्यसै गरेर ग्रह शान्ति कर्म, अहिलेको यो शिवरात्रिको समय आउन लागेको बेलामा ग्रह शान्ति हजुरहरूले गर्न सक्नुहुन्छ। यद्यपि अहिले त गुरुहरूसँग चिना हेर्न गयो भने गरेर लागेको छ, 10,000 ल्याऊ 15,000 ल्याऊ अनि बल्ल ग्रह शान्ति हुन्छ भन्न थालिहाल्नुहुन्छ है। तसर्थ हजुरले यहाँ विद्वान गुरुहरू मार्फत के गर्न सक्नुहुन्छ त भन्दा बिहान आएर आफैले त्यो बाबुलाई लिएर आएर मेरो बाबुको ग्रह दशा के रहेछ गुरु हेरौँ कि भनेर गुरुलाई हेर्न पठाएर चिना ग्रह शान्ति गर्न सक्नुहुन्छ। न्यूनतम 1100 हो कि कति पैसामा हो, यस्तै कति हो, 1100 2500 कति छ। त्यसै गरेर अब लाखबत्ती बाल्छु भन्ने चाहना छ भने चाहिँ हामीले लक्षबत्ती बाल्ने भनेर धेरै धेरै बत्ती त जम्मा भइसकेको छ घर घरबाट। मैले 1008 मात्रै बत्ती काट्न सकेँ गुरु, यो बत्ती पनि बाल्न मिल्छ कि नै भन्नुभयो भने मिल्छ। आफ्नो कतै माइती हुन्छ, कतै ससुराली हुन्छ, कोही आफन्त, कोही दिदी, कोही जेठानी, कोही दिउरानी, सबै सल्लाह गरेर लाखबत्ती लगभग यहाँ मैले आफूले बुझेअनुसार धेरै 20-25 लाख जति बत्ती बल्छन् कि भन्ने अपेक्षा राखेको छु। हजुरहरूले सबै सबै घर घरबाट बत्ती लिएर आएर आफैले सङ्कल्प गरेर लक्ष्यबत्ती बाल्ने धोको सबैको हुन्छ। बुढी आमाहरूले बत्ती काट्नु भएको हुन्छ। गुरु हामीले काटेको बत्ती छ भन्दा जति बत्ती छ त्यति बत्तीको नाम लिएर यति बत्ती यति सुते बत्ती भनेर सङ्कल्प गरेर यहाँ अर्पण गर्ने र बाल्दाको दिनमा आएर लक्ष्यबत्तीको दिनमा आएर सङ्कल्प परिपूर्ण गर्ने र सल्काउने गर्ने।
है, त्यसो गरौँला। र यो भव्य र यज्ञ भव्य र सभ्य गराउनको निम्ति तपाईहरूको पनि सहभागिता, उपस्थिति, त्यसै गरेर समर्पण अपरिहार्य छ। हामीले कृष्णचन्द्र भगवानको लीला सम्बन्धी आइपुगेका थियौँ। कसले त भन्दा जनमेजयलाई व्यासले बताउनु भएको दिव्य कथा। धेरै पुराणहरू सुनिरहन्छ, भागवत कहिले कहिले कता कता सुनिराखिन्छ। शिव पुराण सुन्नु, देवी भागवत सुन्नु, गणेश पुराण सुन्नु, सूर्य पुराण सुन्नु, हरिवंश पुराण सुन्नु, विभिन्न विभिन्न पुराणहरू सुन्नु पर्दछ। फरक फरक पुराणहरू सुनेर ज्ञान फरक फरक ल्याउन सकिन्छ है। पुराणहरू सुन्नुपर्छ, नयाँ नयाँ कुराहरू अति मिठो हुन्छ भनेर। यद्यपि नारायणपुरमा यसरी 9 दिनको यज्ञ भएको यो देवी भागवत यो किन्चित मैले बुझेअनुसार पहिलो होला। यसरी कहीँ भयो कि घरमा भयो भएन, मन्दिरमा चाहिँ सायद मैले बुझेअनुसार। तसर्थ आउनुहोस्, एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ। जनमेजयलाई व्यासजीले बताउनु भएको दिव्य कथा र गाथा व्यासजीले बताउनु भएको थियो। जसै गरेर महाराज परीक्षितले घर छोडेर जानुभयो, सर्पले डसेर मर्नुपर्ने भन्ने अगतिमा परेको, लौ त मलाई गाह्रो भयो, मैले ध्यान गर्नुपर्छ, आराधना गर्नुपर्छ, त्यही ध्यानको प्रभावले गर्दा मेरो जीवनको परम मुक्ति हुन सक्छ कि भनेर को त भन्दा महाराज परीक्षित घरबाट जानुभयो। आफ्नो पुत्र जनमेजयलाई लौ त छोरा राजकाज तिमीले चलाउनु, यो मेरो यो तेरो कसैले पनि कहिले पनि नभन्नु, कसैलाई काखा कसैलाई पाखा नगर्नु, सबै भएका सबै प्रजाहरू एकै समान हुन्, मेरा सन्तान बराबर हुन् भन्ने भाव राख्नु, समभावले चल्दै चल्दै जानु, सत्कर्मको प्रभावले सत्य हुन्छ मेरो छोरा, कहिले पनि कसैको कुभलो नगर है, सबैले तिमीलाई देख्दा तिमीलाई स्मरण गर्दा अभिभावकको आभास गरून् है छोरा, त्यसो गर बा भनेर जन्मेजयलाई छोडेर जानुभएको। तिनै जन्मेजयले व्यासबाट सुन्नुभएको यो दिव्य ग्रन्थको गाथा हो देवी भागवत। त्यसै गरेर चतुर्थ स्कन्धको उपरमा के गर्नुभयो त अन्तिमतर्फ कृष्णचन्द्र भगवानको विभिन्न विभिन्न अंशको व्याख्या गर्नुभएको थियो है, त्यति सुन्दर। अनि उनै कृष्णलाई अर्पण गर्छु भनेर स्मरण गर्न लाउनुभयो वेदव्यासजीले। जब गणमा कसैको नाम ल्याउने बेला पनि उसको आकृति मात्रै नभएर उसको कृति, उसको क्षमता, उसको पुरुषार्थ सबै कुराहरूलाई के हुन्छ त भन्दा स्मरणमा आउँछ। कहिले कहिले मान्छेलाई कहीँ ठेस लागेको छन्, हे भगवान् यहाँ त खुट्टा यसो ठेस लाग्छ है, ढुङ्गा अप्ठ्यारो अप्ठ्यारो छन् बाबु गतिले हिँड भन्छन् नि। हो त्यसै गरेर कहिले आफूले राम्रो गरेको छन् यो त राम्रो छ है, आफूले माया गरेको कोही व्यक्ति छ भने चाहिँ उसको नाम लिँदा पनि कठै फलानुले मलाई यति माया गर्थ्यो। त्यसै गरेर कृष्णको नाम लिँदा बित्तिकै चराचर जगतलाई यो पृथ्वीको भार हरण गर्नको निम्ति देवीले पुकार गरेर कृष्ण र अर्जुनलाई पठाउनु भएको भन्ने गाथा हामीले दिउँसो सुन्यौँ। वही कृष्णको पुकार गर्न लाउनुभयो। कृष्णले कसरी लीला चरित्र देखाउनु भयो, धरतीलाई कसरी भूभार हरण गर्नुभयो भन्ने गाथा। त्यतिकै खण्डमा के भन्नुहुन्छ त भन्दा उनै कृष्णभन्दा अरू कोही पनि छैन, उनै कृष्णलाई सम्झनु, उनै कृष्णको नाम लिनु हर बखतमा भन्न थाल्नुभयो। स्मरण गर्नुहुन्छ, हे हरि सम्झेर कृष्णलाई कृष्ण कृष्ण जपेर,
सम्झेर हरिलाई कृष्ण कृष्ण जपेर,
हे हरि जाउँला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर, सम्झेर हरिलाई जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर।
राम नाम
जय हो,
जय
साह्रै भ्रम।
जहाँ ताही खोजिसके के हो प्रभु नाम,
सबै ठाउँ खोजिसके के
के हो प्रभु नाम। सम्झेर हरिलाई राम नाम जपेर
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भवसागर पार तरेर।
हो जाउँला भवसागर पार तरेर।
हरि बोल। जय हो कृष्णचन्द्र भगवानको। राम भन श्याम भन चाहे घन श्याम हो,
राम भन श्याम भन चाहे घन श्याम,
जे जे नाम भने पनि एउटै रहेछ काम।
जे जे नाम भए पनि एउटै रहेछ काम।
ओ सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर
राम नाम जपेर जाउँला भवसागर पार तरेर।
ओ जाउँला भवसागर पार तरेर।
ओ सम्झेर हरिलाई राम नाम जपेर
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भवसागर पार तरेर। जाउँला भवसागर, हो जाउँला भवसागर पार तरेर।
जाउँला भवसागर पार तरेर। ओ जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर।
जय बोलो कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय जय हो, जय जय हो।
यसै गरेर व्यासजीले जन्मेजयलाई बताउने क्रममा लौ त जन्मेजय, अब हजुरले के सुन्ने इच्छा छ महाराज? जन्मेजय पनि राजा हुनुहुन्थ्यो। जन्मेजयलाई व्यासजीले भन्नुभयो अब हजुरको के सुन्ने इच्छा छ भनेको खण्डमा जन्मेजयले भन्नुभयो कृष्णले अवतार लिने बेलामा के भयो, कृष्णको कर्महरू बताउनुहोस् मलाई, कस्तो भयो, भूभार हरण कसरी गर्नुभयो भनेको खण्डमा व्यासोवाच, व्यासले भन्नुभयो हतेषु षट्सु पुत्रेषु देवक्या औग्रसेनिना सप्तमे पतिते गर्भे वचनान् नारदस्य च। त्यसै गरेर उग्रसेनको पुत्र थिए कंस। कंसले आफ्नी बहिनी देवकीसँग वसुदेवको विवाह गराइदिनु भएको। उनीबाट एउटा दुईटा तिनवटा चारवटा होइन छ पुत्रको वध गरिसके पछाडि सातौँ गर्भ खसे पश्चात त्यो राजा कंस के गर्नु, कंस नारदको कथा अनुसार आफ्नो मृत्युको सम्बन्धमा राम्ररी विद्या गर्दै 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 सावधानीपूर्वक के गर्ने कसो गर्ने भन्दा गर्भ खिचिरहनु भएको छ। योग मायालाई ल्याउनु भएको छ कृष्णले आकाशवाणीबाट माथि माथिबाट सबै काम। अब अचम्मै कहिले कहिले मान्छेलाई अचम्मै लाग्छ, कृष्णले कहाँ यताको गर्भ उता लाने कसरी हुँदो भन्छन् कसैले, होइन भन्छ? यताको गर्भ उता लाने कसरी हुन्छ भन्दा एकातर्फ जन्मन लागेको मान्छे अर्कोतर्फ गएर जन्मन सक्छ, यो भगवानको हातमा हुन्छ है, बुझ्नुभयो? किन भन्दा जन्मन लेखेको मान्छे पनि त बाबुआमाले जन्माउँदैनन् नि त। बिचरा पेटमा भएको 4 महिनाको बच्चालाई औषधि खाएर मार्छ आमा, कुलङ्गानी आमाले मार्छ नि त है। अहिले कहाँ त्यस्ता आमा कति छन् कति छन्, 2 महिनाको बच्चा भयो औषधि खाए मारे भएर कठै भरै पेटभित्रै तडपिँदै त्यो केही बोल्न नजान्ने आँखा नउम्रेको बच्चालाई मार्छन् नि हो। त्यसको पाप कति लाग्ला हेर्नुहोस् त, कठै भरै लाग्छ लाग्दैन हो। त्यस्तो पाप गर्ने त अब के भनौँ, यो कलियुग त्यही हो है, त्यही भएर त आयो त नि कलियुग। त्यसै गरेर गर्दा गर्दै कंसले पनि के गर्यो त भन्दा उग्रसेनको छोरोले देवकीका 6वटा पुत्रको वध गरिसके। जब कनमा पृथ्वीको भार हरण हुन्छ, किनकि आठौं गर्भबाट म मर्ने हुँ आकाशवाणी भएको थियो। कंस, तँलाई मार्नको लागि जसको विवाह गरिदिँदैछस् त्यसको आठौं गर्भबाट तेरो मृत्यु हुनेछ। त्यसो भने आठौं गर्भ मात्रै मैले लिएर आए भयो भन्दा फेरि आकाशवाणी भयो, किनकि पापको भारी त्यति पुगेन भने भगवानको अवतरण हुन्न भन्ने थाहा थियो फेरि देवताहरूलाई। आकाशवाणी भयो, हे कंस, गन्दै जाने बेलामा कसलाई सातौं बार भन्ने, आइतबारलाई सातौं बार भन्ने कि शनिबारलाई सातौं बार भन्ने गन्दै जाँदा मङ्गलबार पनि सातौं बार पर्न सक्छ। त्यसै गरेर आठ जताबाट पनि गन्दै जाँदा आठ पर्न सक्छ है। तिमीले के बुझेका छौ थाहा छैन, तर जुन कुनै गर्भबाट तिम्रो मृत्यु हुन सक्छ है, सचेत बन। तत्पश्चात अब यसका सबै सन्तानलाई मार्छु भन्न लागिहाले। हाम्रो समाज अनुसार भान्जालाई झोलीका देवता भनिन्छ, हो होइन? हो कि भन्दैनन्? भन्छन् हो, झोलीका देवता, देवता भन्छन् भान्जालाई। केही को जान्दैन भने पनि गएर गणेश भन्न पाइयो। मामा घर गइसकेपछि पूजा छ भने गणेश को त भन्दा हाम्रो भान्जा, भान्जा गणेश भइहाले। त्यसै सहिलो छ नि त, व्रतबन्ध गरेको हुनु पर्यो, भान्जा गणेश। त्यसै गरेर जब कनमा भूभार हर्ने बेलामा के गर्नुभयो त भन्दा कृष्णचन्द्र भगवान योगमाया स्वरूप कन्यालाई लिएर कृष्णचन्द्र परमात्माले भन्नुभयो, देवी तिमी जाऊ है, कंसद्वारा कन्याको वध गर्छु भन्ने बेलामा यसै च्याप्प समातेर आकाशतर्फबाट भुइँमा पछार्छु भन्ने बेलामा फुसुक्क फुस्केर आकाशतिर गएन, भुर्र चरो उडे जस्तै गरेर। कहिले परेवाको बच्चोलाई यसरी राख्छु केही गर्छु भने यसो गर्नेलाई केही भएर भुर्र उडेर गए जस्तै माथि आकाशमा गएर भने नि, हे कंस तैँले मलाई के मार्छस्, तँलाई मार्ने त कहाँ गयो त भन्दा गोकुलमा गइसक्यो। उता लगेर कसले त भन्दा, कसले भन्दा नन्द बाबाले, अर्थात् वसुदेवले लगेर नन्द बाबाको घरमा कृष्णलाई राख्नुभएको। भव्यताको साथमा के गर्नुभयो त भन्दा उता नन्द उत्सव मनाइरहनु भएको। यो व्याख्या कृष्ण धरतीमा आएर कसो गर्नुभयो भनेर जन्मेजयले सोधेको खण्डमा। त्यसै गरेर कृष्णका विभिन्न लीला अन्तर्गतको गाथा, कृष्ण अवतारको कथा अन्तर्गत कृष्णपुत्रको प्रसूति गृहबाट हरण, कृष्णद्वारा भगवतीको स्तुति। हे देवी, हे भगवती, हे माता भवानी, मेरा पुत्र हराए है, मेरा पुत्र के गर त भन्दा खोजिदेऊ, मेरा पुत्र खोजिदेऊ भन्नुभयो। भगवती चण्डीद्वारा 16 वर्षपछि पुनः पुत्र प्राप्तिको लागि वर दिनु बाबु, अहिले होइन, 16 वर्षपछि बल्ल पुत्र प्राप्ति हुनेछ भनेर वर दिनुभयो। देवीले नदैसके पछाडि, देवीको कृपा नभइसके पछाडि सन्तान चाहेर पनि पाउन सकिन्न। ल अब थाहा भइयो, किन भन्दा देवी भनेको सरस्वती हो, भगवती हो, सावित्री हो, शक्ति स्वरूपा हो। छोरीछोरी जन्माउने बेला कति गाह्रो हुन्छ, जन्माएकालाई थाहा होला नि। हो, मृत्युसँग लडेर ए देवी के गर्छौ, तिम्रो छोरो तिम्रो सन्तान साह्रै अप्ठ्यारो छ बा भन्दा बरु एउटा मर्नुपर्छ भन्दा म बरु म मरे केही फरक पर्दैन, यो मेरो छोरोले धरती देखोस्, यो ब्रह्माण्डमा छोरोको जन्म होस् बरु ठिकै छ, मेरो प्राण जान्छ भने कि आफ्नो मृत्युसँग लडेर जन्माएको छोरोले भोलि लिएर गएर आमालाई के गर्छ त भन्दा पिरै पिरै दिन्छ। छोराछोरीबाट पीडित भएका आमा कति छन् कति पार। आमा छोरो होस् या छोरी सबै त्यस्तै हुन्। अलिअलि माया गरेर देखिन्छन् होला यताउता होइन, केही छ र आश गरेर माया गरे हुन्। बाउका सम्पत्ति होलान्, अब आमाले नाक कान घाँटीमा लगाइदियो होलिन्, कति 2 लाख कि 3 लाख पुगिहाल्यो है। ए बाउको सम्पत्ति केही छैन भने कुन चाहिँ छोरोले माया गर्यो खै खै सोधौँ त खै, केही छैन, यो सम्पत्ति सबै मैले ल्याएर आश्रमको नाममा दिएँ, फलानु आश्रम समाज सेवाको लागि दिएँ मैले यो सम्पत्ति, भन्नुहोस् त बाउले, भोलिबाट छोरोले तिम्रो क्रिया गरेछु त भन्दै निस्क्यो घरबाट। त्यस्ता छोरा छन् अहिले। बाउलाई धर्मले माया गर्दैनन् क्या, संस्कारले माया गर्दैनन्, सम्पत्ति र लालचीले माया गर्छन्। त्यत्रो पढाउँछन् बाउले, पढाएको छ छोरा पढ, तिमी ज्ञानी बन, तिमी संस्कारी बन, तिमी संस्कारमा रहेर हाम्रो दायित्व अर्थात् आफ्नो दायित्व पुरा गर है छोरा, कहिले पनि कुलीन नहुनु अर्थात् दुराचारी नबन्नु भनेर सिकाएका बाउको अर्ती भुलेर छोरीले मेरा बाउको सम्पत्ति यति छ भन्छ। फेरि बाउ पनि त्यस्तै शत्रु छन् क्या, सम्पत्ति टनाटन कमाइदिएका छन्, छोराछोरी कस्तो छन् के छन् संस्कार बुझ्नु छैन, त्यो भएर छोराछोरीलाई सम्पत्ति कमाइदिने बाउ शत्रु अरे। ल त्यसो भए भएभरिका सबै शत्रु भयो त नि। लौ हेरौँ हेरौँ के हुँदो रहेछ भन्छन् कसैले, होइन त? सम्पत्ति कमाइदिने बा शत्रु, किन भन्दा छोराछोरी सम्पत्तिमा मोहित भयो भने यदि केही छ भने कसले दुःख गर्ने, खै कसले गर्ने? त्यो सम्पत्तिले पिरोल्छ, त्यही सम्पत्ति छँदैछ भन्ने हुन्छ। छोरालाई नातिलाई पनातिलाई कमाएर राखिदिएको छ, उसले सङ्घर्ष किन गर्नुपर्ने, यसै खान पुग्छ भने कसले गर्ने?
त्यही छोरो यहाँ अत्यन्तै आनन्दले ब्याज लगाएर ब्याजको स्याज खाएर बसेको छोरो विदेशमा गएर अर्का भाँडा माझेर बसिएको छ। त्यही पनि आमा भुइँमा न भाँडामा भएछ, मेरो छोरो अस्ट्रेलिया भनेर पेट बटारेर बोल्छ है यसरी। मेरी बुहारी उहाँ गइछन्, जाने हो यसो भन्छन्। यहाँसम्म जेठाजुलाई देख्ने बेलामा यसो घुम्टो ओढेर सिधा नजरले हेर्नु हुँदैन, प्रेमिल नजरले हेर्नु हुँदैन, दुराचार भाव बढ्छ, यो त हाम्रो संस्कारमा पर्दैन भनेर घोप्टो पर्ने बुहारी उहाँ गइसकेपछि अब मिनी स्कर्ट लाउन थाली। कहिल्यै पनि कुर्ता सुरुवाल लगाएकी सासूलाई लिएर गएर फेरि ए के के मिनी स्कर्ट कुन्नी के के हो, कुन्नी वान पिस कि के के पिस लाएर फेरि फोटो खिच्न थाली। त्यो अस्ति बुढी भयो कि आमा फेरि यहाँ लाजले हे भगवान् दैव, उहाँ गएपछि फेरि के लाज लाग्दो रहेछ कुन्नी। सबै नाङ्गो भएको ठाउँमा गएपछि, चरित्रै नभएको ठाउँमा, अधर्म भएको ठाउँमा गएपछि कहाँबाट धर्म सिकिन्छ? धर्मले धर्म सिकाउने हो। पिपलको बोटमुनि बसिसके पछाडि पिपलकै शीतल, बाँसको बोटमुनि बसिसके पछाडि बाँसकै शीतल, तुलसीको बोटमुनि बसिसके पछाडि तुलसीको शीतल। यो भनेको देवभूमि हो। हिमालय पर्वतमा बसेका देवता, हाम्रा पनि पुर्खाहरू हिमालयमा बस्दथे। हिमालयभन्दा पछाडि पहाडमा झरे, पहाडमा हिमालयमा हुने बेलामा निरोगी हुन्थे, निरोगी हुन्थे है। रोग बाँच्दैन भन्छ नि, तपाईँको विज्ञानलाई गएर सोध्नु होला, जहाँ धेरै चिसो हुन्छ त्यहाँ 70% कति कीटाणु इत्यादि पहिल्यै मर्छन् अरे। हो, त्यस्तामा बस्ने। हिमालमा बसेर हिउँ परिराखेको छ, आकाशको तारा हेर्दै हेर्दै के लेखेँ भने उनलाई थाहा हुने थिएन, लेख्दै जान्थे, लिखोट हुन्थे। त्यसरी पढेका पो हुन्, त्यसरी बनेका हुन् हाम्रा वेद, हाम्रा ग्रन्थ, हाम्रा भाषा है। आङ्ग्ल भाषा भनेको छ संस्कृतमा अङ्ग्रेजीलाई हो। विश्व ब्रह्माण्डको भाषा सृष्टि कसरी भएको छ? सबैभन्दा पहिलो भाषा भनेको संस्कृत भाषा। यही भाषा पनि अहिले देशका कुलङ्गारहरूले हराइदिए है। आमाबाका पालामा 8 कक्षासम्म संस्कृत पढ्नु पर्थ्यो। यति पढिसके पछाडि घरमा संस्कार हुन्छ, अलिअलि गुरुले पढेका मन्त्र बुझिन्छ, केही नभए पनि एक वचन, दुई वचन, बहुवचन भनेर यसो पढिन्छ, ह्रस्व दीर्घ बुझिन्छ। कहिले कहिले यसो शास्त्र पढ्न सजिलो हुन्छ भनेर 8 कक्षासम्म एउटा संस्कृत अनिवार्य थियो क्या। अहिले त हटाइदिए, खै के पाएछन् त्यो हटाएर कुन्नी, खै लड्डु लड्डु पाए कि के पाए है, हटाइदिए। त्यसै गरेर सन्तानप्रतिको माया कालान्तरमा कृष्ण के हुनुभयो त भन्दा भगवतीको प्रसादको कारणले कालान्तरमा 16 वर्षपछि पुनः पुत्र वर प्राप्ति हुन पुग्यो। व्यासजीले भन्नुहुन्छ अब कृष्णले गर्नुभएको लीला विभिन्न प्रकारको लीला गर्नुभयो। धरतीमा आफ्नो आफ्नो प्रकारको लीला हुन्छ, जसको पनि लीला, सबै लीलै गर्न आएको। तपाईँले पनि लीलै गर्नुभएको छ, अर्कोले लीलै गरेको छ रे। हे भगवान् के लीला गरे हो यस्तो भन्छन् नि कहिले कहिले, होइन? अत्यन्तै कर्म गरेर प्रगति गरेको छ भने के लीला गर्यो ए बा, पहिले त केही थिएन, अहिले त हेर झकाझक सबै कमाएर। हामीले त्यही त भन्छौँ नि, होइन र? त्यसै गरेर जबकनमा संस्कार भनेको, कर्म भनेको, धर्म भनेको के हो त भन्दा एक किसिमको हामी धरतीमा आएको भनेको लीलै गर्नलाई हो। एउटा रुख जन्मन्छ, जन्मिसके पछाडि मर्छ रुख पनि, सुकेर कुहिएर मर्छ, मर्दैन रुख, मर्छ हो। त्यसले पनि जन्मेदेखि मर्ने बेलासम्म कति कर्म गर्छ। एउटा पशु होस् जो पनि जन्मिसके पछाडि कृष्णले पनि कर्म गर्नको लागि आउनुभएको, कसैले खटाएको, स्वर्गबाट धरती पृथ्वी गएकी होइन होइन, दिउँसो त कथा सुन्न आउनुहुन्न, किनकि दिउँसो त ढलक्कै घाम तापेर ढाड फर्काएर सुत्ने होला नि त, होइन? कि घरकाले दिउँसो कथा सुन्न गए पाप लाग्छ भनेको छ नि त, हो? टाढा छ, नजिक छैन, कथा सुन्न आउन दिन्नन्? ए दिन्छन्, ल भोलि आउनु है त। दिउँसो 12 बजेबाट 12:15 बजे कलाकारजीहरू आउनुहुन्छ, 12:30 बजे म आइपुग्छु। मध्याह्न बार्छौँ हामीले 12 बजे, 11:30 बजेसम्म पूजा आराधना हुन्छ। तत्पश्चात 12:15बाट हाम्रो कथा हुन्छ। 1, 2, 3, 4 बजेसम्म कथा, 5, 6, 6:30 बजे 2 घन्टा।